हत्या अरोपमा पक्राउ परेका सांसद मोहम्मद अफताब आलम विरुद्धको मुद्दामा आजदेखि थुनछेक बहस हुँदैछ। सांसद आलमलाई प्रहरीले जिल्ला अदालत गौरमा बयानका लागि ल्याइ पुर्याएको छ। 11 बजे आलमलाई प्रहरीले अदालत उपस्थित गराएको हो। जिल्ला अदालत गौरका न्यायाधीश दिपक ढकालको इजलासमा आलमको बयान लिने काम भइरहेको छ। ८१८ पेजको मिसिल सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा बुझाएको छ। सदरमुकाम गौर र जिल्ला अदालत वरिपरिको सुरक्षा व्यवस्था कडा पारिएको छ। आलमको बयान सकिएपछि जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले बहस सुरु गर्ने बुझिएको छ। त्यसपछि सहन्यायाधिवक्ता सूर्यराज दाहाल, पर्सा जिल्ला न्यायाधिवक्ता रुद्र प्रसाद पन्थी, उपन्यायाधिवक्ता अर्जुन प्रसाद कोइराला र सहायक न्यायाधिवक्ता रामप्रसाद पन्थीले पीडितको पक्षमा बहस गर्ने बताइएको छ। दुईजना वरिष्ठ अधिवक्ता सहित आशिक राम कार्की, गोविन्द शर्मा बन्दी, रुद्र पोखरेल, कुमार शर्मा, राजकुमार महासेठ, ओम प्रकाश अर्याल, सतीश राज मैनाली र अमर राउतले पीडितको पक्षमा बहस गर्नेछन्। आलमको पक्षमा बहस गर्ने वकिलहरूको वकालतनामा हालसम्म आई नपुगेको अदालतले जनाएको छ।